नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार मनोनयन दर्ताका लागि नेताहरू आआफ्नो निर्वाचन क्षेत्रमा। केपी ओली झापामा, प्रचण्ड पुगे पहिलो पटक उम्मेद्वार बन्न रुकुम पूर्वमा। राष्ट्रिय स्वतन्त्र पार्टीले धनुषाबाट सुरु गर्यो परिवर्तनको उद्घोष सभा। सभालाई शीर्ष नेताहरूको सम्बोधन। जनताको मुद्दा बोकेर हिँडेको सभापति रवि लामिछानेको उद्घोष। यस वर्ष धान उत्पादनमा 4% गिरावट, युवा पलायन, बसाइसराई, फलफुल तथा नगदे बालीको क्षेत्रफलमा आकर्षण वृद्धिको प्रभाव। र पोखरा महानगरपालिका 15 को आयोजनामा चौथो संस्करणको बृहत खेलकुद महोत्सव सुरु। 17वटा इभेन्टमा प्रतियोगिता सञ्चालन हुने जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ। उम्मेदवारी दर्ताका लागि केपी शर्मा ओली झापा पुगेको सम्बन्धी समाचारबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताएका हुन्। विभिन्न प्रकारका अपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट उनले पारेका छन्। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनले बताएका छन्। पत्रकारको प्रश्नमा अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको एपिसेन्टर नरहेको बताए।
विभिन्न अपराधका घटना घटी पनि राखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अहिले झापा 5 चाहिँ इपी सेन्टर भनेर भनिराखेका छन् होइन, झापा 5लाई।
के को इपिसेन्टर हुन्छ वाहियात कुरा।
अध्यक्ष ओली फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारका लागि मनोनयन दर्ताका लागि गृह जिल्ला झापा पुगेका हुन्। ओली झापा निर्वाचन क्षेत्र नम्बर 5बाट चुनावमा प्रतिस्पर्धा गर्ने भएका छन्। झापा 5बाटै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह पनि चुनावी प्रतिस्पर्धामा हुने भएपछि झापा 5 चर्चाको केन्द्र बनेको छ। शाह आज बेलुका साँझसम्म झापा पुग्ने भएका छन्। अब उम्मेदवारी दर्ताका लागि प्रचण्ड रुकुम पूर्वमा पुगेको समाचार। लुम्बिनी प्रदेशको रुकुमबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनका लागि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पुगेका छन्। काठमाडौँबाट बाँकेको नेपालगञ्ज विमानस्थल हुँदै उनी रुकुम गएका हुन्। रुकुममा उनको भव्य स्वागत गरिएको छ। भोलिको उम्मेदवारी दर्ताको तयारी पूरा भइसकेको छ। प्रचण्ड मंगलबार मनोनयन दर्ता गरेर बुधबार काठमाडौँ फर्कनेछन्। माओवादीले सुरु गरेको सशस्त्र युद्धको आधार क्षेत्र मानिएको रुकुमबाट उनी पहिलो पटक उम्मेद्वार बन्न लागेका हुन्। यसअघि 2079को निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका प्रचण्ड यसपटक सुरक्षित स्थान खोज्दै जनयुद्धको आधारभूमि रुकुम पूर्वमा पुगेका हुन्। त्यस्तै 2064मा उनले रोल्पाबाट चुनाव जितेका थिए। अब रासपाले धनुषामा परिवर्तन सभा गरेको समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले धनुषाको जनकपुरबाट परिवर्तनको उद्घोष सभा सुरु गरेको छ। सभालाई रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह सहितका नेताले सम्बोधन गरेका छन्। सभामा सभापति रवि लामिछानेले आफू सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जाने दावी गरेका छन्। उनले आफू प्रत्येक दिन मेरो टाउकोमा लागेको मुद्दाका कारण कुनै न कुनै अदालतमा जानु परेको भन्दै गुनासो गरे। उनले जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै जाने स्पष्ट पारे।
प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4वटा अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ।
कार्यक्रममा रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनले संघीयता अझै बलियो बनाउने बताए। उनले रासोपाको संघीयता र प्रदेशप्रतिको धारणाबारे प्रश्न उठेको भन्दै प्रदेशलाई अझै बलियो बनाउने बताएका हुन्। उनले मधेसबाट काठमाडौँ पशुपति घुम्न जाने भन्दै उनले अधिकार माग्न जानु नपर्ने बताएका छन्।
महिला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था बजाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति।
तिरहुतियामा गच्छी स्थित खुल्ला मैदानमा भएको सभामा मधेस प्रदेशका जिल्लाबाट सयौं कार्यकर्ता तथा शुभचिन्तकहरूको सहभागिता रहेको थियो। दुर्गा प्रसाई पोखराबाट पक्राउ परेको समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका छन्। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेर सरकारसँग सम्झौता समेत गरेका प्रसाईले निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउँदै आएका थिए। त्यस्तै सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्ने सम्मको योजना बनाएर रकम लगानी गरेको सम्म आरोप छ। सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्न अपराधको गम्भीर योजना बनाएको अडियो समेत सार्वजनिक भएको थियो। प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न निर्वाचन आयोगले पत्राचार समेत गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाई सोमबार कार्यक्रमका लागि पोखरा पुगेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ दिएको अभिव्यक्ति दिएका प्रसाईले पैसा लगानी गरेर सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गरेको आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरी उपस्थित गराइदिन पठाएको पत्र अनुसार कास्की प्रहरीले उनलाई पक्राउ गरेको हो। मेडिकल व्यवसायी प्रसाईले नागरिक बचाउ अभियानका नाममा देशभर कार्यक्रम गर्दै हिँड्ने गरेका थिए भने पछिल्लो समय राजावादी अभियानमा हिँडिरहेका छन्। राजसंस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनका नेतृत्व गरेका प्रसाई तीन कुनै घटनामा पक्राउ परेका थिए। अब जाजरकोटमा भूकम्प पीडित आन्दोलित भएको समाचार। जाजरकोट भूकम्पबाट प्रभावित पीडित जनताले आफ्ना माग पूरा नभएको भन्दै चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। आन्दोलनको पहिलो चरण अन्तर्गत आज भूकम्प पीडितहरूले जिल्लामा विरोध प्रदर्शन गर्दै सरकारको ध्यान आकर्षण गराएका छन्। विरोध प्रदर्शनमा सहभागी पीडितहरूले भूकम्पपछि गरिएको क्षति विवरण सङ्कलन, डीडीयू प्रतिवेदन त्रुटिपूर्ण रहेको आरोप लगाउँदै त्यसलाई तत्काल सच्याउन माग गरेका छन्। उनीहरूले सरकारी लापरवाहीका कारण वास्तविक पीडितहरू राहत तथा पुनर्निर्माण सहयोगबाट वञ्चित भएको गुनासो गरेका छन्। पीडितहरूको मुख्य मागमा सम्झौता भइसकेका भूकम्प पीडितलाई घर निर्माणका लागि तोकिएको रकम तत्काल उपलब्ध गराउनु पर्ने, आफ्नै खर्चमा घर निर्माण सम्पन्न गरिसकेका पीडितलाई समेत राहत रकम दिनुपर्ने रहेको छ। यस्तै डीडीयू प्रतिवेदन सम्बन्धी गुनासाहरूको छिटो समाधान गर्नुपर्ने र आउन बाँकी घरहरूको डीडीयू प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने माग गरिएको छ।
जाजरकोट भूकम्प जनताका निम्ति कोही पनि आज कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्घ संस्था बोलेको हामी देख्दैनौँ। आज साँच्चीकै भन्नुपर्दा यो जाजरकोटी आम जनताको समस्या हो। यहाँ उपस्थित धेरै कम भएको छ। सबैले आउनुपर्छ, यहाँ सबैका घरहरू बन्नुपर्छ। जति पनि घरहरू चर्किएका छन्, जति पनि घरहरू फुटेका छन्, जति पनि घर बस्न लायक छैनन्, ती घर सबै बन्नुपर्छ।
त्यसैगरी छुट तथा बाँकी रहेका घरहरूको डीडीए प्रक्रिया तुरुन्त अघि बढाउनु पर्ने र भूकम्प पीडित मैत्री हुने गरी हालको कार्यविधि तत्काल संशोधन गर्नुपर्ने उनीहरूको माग छ। पीडित सङ्घर्ष समितिले सरकारलाई माग सम्बोधनका लागि अल्टिमेटम दिँदै चेतावनी दिएको छ। माग पूरा नभए आगामी निर्वाचन बहिष्कार गर्ने कदम चाल्न बाध्य हुनेछन्। समितिका अनुसार यो आन्दोलन शान्तिपूर्ण भए पनि माग सम्बोधन नभएसम्म थप कडा कार्यक्रम घोषणा गरिनेछ। सरकारले भूकम्प पीडितको आवाज गम्भीरतापूर्वक सुन्नुपर्ने भन्दै प्रदर्शनकारीहरूले न्याय, पारदर्शिता र समान व्यवहारको माग गरेका छन्। अब यस वर्ष धान उत्पादनमा गिरावट आएको समाचार। नेपालको अर्थतन्त्र र खाद्य सुरक्षाको मुख्य आधार मानिएको धान बाली उत्पादनमा यस वर्ष गिरावट आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार धान उत्पादन क्षेत्रफल र उत्पादकत्व तिनै सूचकमा गत वर्षको तुलनामा कमी देखिएको छ। चालु आर्थिक वर्षमा धान बाली भित्र्याइएको कुल क्षेत्रफल 13,76,872 हेक्टर कायम भएको छ, जुन गत आर्थिक वर्ष 81-82 को तुलनामा 3.8% न्यून हो। गत वर्ष 14,20,636 हेक्टरमा धान खेती गरिएको थियो। क्षेत्रफलमा आएको यो सङ्कुचनसँगै कुल उत्पादनमा पनि 4.20% ह्रास आएको छ। गत वर्ष 59,55,476 टन धान उत्पादन भएकोमा यस वर्ष 57,05,126 टन मात्र उत्पादन हुने प्रारम्भिक अनुमान गरिएको मन्त्रालयले जनाएको छ। धान बाली क्षेत्रफल र उत्पादन घट्नुमा मन्त्रालयले बहुआयामिक कारण औल्याएको छ। विशेष गरी पहाडी क्षेत्रमा बढ्दो बसाइसराई र वैदेशिक रोजगारीप्रतिको आकर्षणले खेतीयोग्य जमिन बाँझो रहने क्रम बढेको छ भने कृषक धान बाली छाडेर फलफुल तथा नगदे बालीतर्फ आकर्षित हुनु पनि एक कारण मानिएको छ। तराई तथा सहरी क्षेत्रमा बढ्दो आप्रवासनका कारण खेतीयोग्य जमिन खण्डीकरण भई औद्योगिक र अन्य भौतिक पूर्वाधार निर्माणमा प्रयोग हुनाले धान खेती क्षेत्रफल खुम्चिएको छ। यसबाहेक मधेस प्रदेशमा धान लगाउने मुख्य समयमा परेको खडेरीले क्षेत्रफलमा ठूलो असर पारेको छ भने उन्नत बिउ र मलखाद उपलब्ध पर्याप्त हुँदाहुँदै प्रतिकूल मौसमका कारण उत्पादनमा केही कमी आएको मन्त्रालयको निष्कर्ष छ। सातवटै प्रदेशका कृषि विकास सम्बन्धी मन्त्रालयबाट प्राप्त तथ्याङ्कलाई मुख्य आधार बनाइएको छ। उत्पादनमा आएको यो गिरावटले आउँदो वर्षको खाद्य आपूर्ति र आर्थिक वृद्धि दरमा पार्न सक्ने प्रभावप्रति सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। लुम्बिनीमा पर्यटक सूचना केन्द्र सञ्चालनमा आएको समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा लामो समयपछि व्यवस्थित पर्यटक सूचना केन्द्र सञ्चालनमा आएको छ। लुम्बिनी आउने आन्तरिक तथा बाह्य पर्यटकलाई एकै स्थानबाट आधिकारिक जानकारी, मार्गदर्शन र सेवा उपलब्ध गराउने उद्देश्यले सूचना केन्द्र सञ्चालनमा ल्याइएको हो। पर्यटकको आवत जावत धेरै हुने क्षेत्रलाई केन्द्रमा राखेर निर्माण गरिएको यस केन्द्रले लुम्बिनी भ्रमणलाई सहज, व्यवस्थित र जानकारीमूलक बनाउने अपेक्षा गरिएको छ। सूचना केन्द्र सञ्चालनको जिम्मेवारी लुम्बिनी होटल सङ्घ नेपाललाई दिइएको छ भने भवनको मर्मत सम्भार र समग्र रेखदेख लुम्बिनी सांस्कृतिक नगरपालिकाले गर्ने गरी समझदारी भएको छ।
यस पर्यटन सूचना केन्द्रमा लुम्बिनीमा आउने पर्यटकहरूका लुम्बिनीमा लुम्बिनी विकास कोषभित्र रहेका पर्यटकीय स्थलहरू त स्वाभाविक रूपले नै हेर्नुहुनेछ। यसभन्दा बाहेक हाम्रा 13वटा वडा अध्यक्ष, 13वटा वडाहरू छन्। ती वडामा पर्यटकीय क्षेत्रको रूपमा के सम्भावना छ त्यसलाई पनि हामी प्रचार प्रसार गर्दै अगाडि बढाउनका लागि तरकारी पकेट क्षेत्रहरू छन्।
लुम्बिनी होटल सङ्घका अध्यक्ष लीला मणि शर्माले विश्वकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्य भए तापनि साना तथा अत्यावश्यक व्यवस्थापन गर्न नसक्दा लुम्बिनी पछाडि परेको बताए। अत्याधुनिक सूचना केन्द्र सञ्चालनमा आएकाले पर्यटकले चाहिने सबै जानकारी एकै ठाउँबाट पाउनेछन्। केन्द्रमा अङ्ग्रेजी, हिन्दी, नेपाली तथा स्थानीय भाषा बुझ्ने सूचना अधिकृत रहने जनाइएको छ।
तीर्थाटन लुम्बिनी जस्तो तीर्थाटन बिरलै 2-3 ठाउँ मात्रै छ र त्यसमध्ये हामी अहोभाग्यशाली यस क्षेत्रको जनता हौँ जहाँ भगवान बुद्ध जन्मिनु भएको छ। र यस ठाउँमा प्रचुर सम्भावना के छ भने यहाँ 16 लाख, 19 लाख, 17 लाख पर्यटकहरू तान्न सक्ने हामीसँग सम्भावना छ। तर हुँदाहुँदै पनि विडम्बना म केही दिन पहिला देख्दै थिएँ, हाम्रो सरकारी आँकडामा नेपालकै गरिब 54% गरिबीको रेखामुनि रहेको जनता लुम्बिनी सांस्कृतिक नगरपालिकामा पर्छ भनेर मैले त्यो देख्दै गर्दा मलाई साह्रै नै दुःख लागेको थियो।
कार्यक्रममा सहभागीले लुम्बिनी विकास कोष र नगरपालिकाले मिलेर स्थानीयको आर्थिक अवस्था उकास्ने कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए। अब अन्त्यमा पोखरा 15मा खेलकुद महोत्सव सुरु भएको समाचार। आजदेखि पोखरा वडा नम्बर 15 को आयोजनामा चौथो संस्करणको बृहत खेलकुद महोत्सव सुरु भएको छ। माघ 10 गतेसम्म चल्ने खेलकुद महोत्सवको उद्घाटन गर्दै पोखरा महानगरपालिकामा मेयर धनराज आचार्यले खेलकुद प्रतियोगिताले वडा स्तरबाट नै खेलाडीहरू उत्पादन गर्न मद्दत पुग्ने बताएका छन्। पोखरा 15बाट खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू जन्माएको उनले बताए। उनले महानगरले शिक्षा, स्वास्थ्यसँगै खेलकुदलाई पनि विशेष प्राथमिकतामा राखेको दावी गरे।
वार्षिक रूपमा आफ्नो एउटा क्यालेन्डरमा राखेर वडाको खेलकुद महोत्सवलाई साँच्चै महोत्सवको रूपमा विकास गरेको छ। गत वर्षहरूमा पनि हामीले हेऱ्यौँ, सबै उमेर समूहका, चाहे पुरुष चाहे महिला, सिनियर सिटिजनदेखि लिएर धेरैजनाले विभिन्न विधामा खेलकुदमा भाग लिनुभएको छ।
वन विज्ञान अध्ययन संस्थान पोखराको खेल मैदानका साथै वडास्थित विभिन्न सङ्घ संस्थाका खेलकुद स्थलमा प्रतियोगिता सञ्चालन हुने वडा अध्यक्ष तोरण बहादुर बानियाले जानकारी दिए। 17वटा इभेन्टमा प्रतियोगिता हुने र 5,88,000 भन्दा धेरै बढी रकमको पुरस्कार वितरण गरिने वडा अध्यक्ष बानियाले जानकारी गराए।
सबै नागरिकहरू स्वस्थ हुनुपर्छ। स्वस्थ नागरिकले मात्रै समाजको लागि, यो देशको लागि केही न केही योगदान दिन सक्छ र आफ्नो परिवारको लागि पनि योगदान दिन सक्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र स्वस्थ नागरिक भएको समाज मात्रै सभ्य हुन्छ, त्यसले विकासलाई जोड्छ र त्यस्तो समाजले चाहिँ सबै चिजहरूलाई चाहिँ सँगसँगै अगाडि बढाउँछ भन्ने हाम्रो उद्देश्य रहेको छ।
महोत्सवमा football, volleyball, badminton, wheelchair, basketball, रस्साकसी दौड, व्हीलचेयर दौड, साइक्लिङ, युनि हक्की लगायतका खेलहरूमा प्रतिस्पर्धा हुनेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार मनोनयन दर्ताका लागि नेताहरू आआफ्नो निर्वाचन क्षेत्रमा। केपी ओली झापामा, प्रचण्ड पुगे पहिलो पटक उम्मेद्वार बन्न रुकुम पूर्वमा। राष्ट्रिय स्वतन्त्र पार्टीले धनुषाबाट सुरु गर्यो परिवर्तनको उद्घोष सभा। सभालाई शीर्ष नेताहरूको सम्बोधन। जनताको मुद्दा बोकेर हिँडेको सभापति रवि लामिछानेको उद्घोष। यस वर्ष धान उत्पादनमा 4% गिरावट, युवा पलायन, बसाइसराई, फलफुल तथा नगदे बालीको क्षेत्रफलमा आकर्षण वृद्धिको प्रभाव। र पोखरा महानगरपालिका 15 को आयोजनामा चौथो संस्करणको बृहत खेलकुद महोत्सव सुरु। 17वटा इभेन्टमा प्रतियोगिता सञ्चालन हुने जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।